नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म बिन्दु अधिकारी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेपाल र भारतले तीनवटा प्रसारण लाइन संयुक्त रूपमा उद्घाटन गर्ने, दुवै देशका परराष्ट्र मन्त्रीको रोहबरमा 10,000 मेगावाट विद्युत व्यापार सम्झौतामा हस्ताक्षर हुने।
राष्ट्रिय सभा निर्वाचनमा मिलेर जान सत्ता गठबन्धनसँग एमाले अध्यक्ष ओलीको प्रस्ताव, कंग्रेस र माओवादी लचक, अन्य दलले भने स्पष्ट प्रस्ताव ल्याए छलफल गर्न सकिन्छ।
देश प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूको नियन्त्रणमा परेको काङ्ग्रेस महामन्त्री गगन थापाको टिप्पणी, विस्थापन गर्ने प्रयासबाट आफू नथाकेको जिकिर।
भूकम्प प्रभावित जिल्लाको समस्याप्रति केन्द्र र प्रदेश सरकार जिम्मेवार नभएको भन्दै स्थानीय जनप्रतिनिधिले पोखे असन्तुष्टि, पुनर्निर्माण रकम अपर्याप्त रहेको भनाई।
काठमाडौँको फोहोर वैज्ञानिक व्यवस्थापन हुन नसक्दाको पीडा, ल्यान्डफिल साइट क्षेत्रका बासिन्दाको हरिबिजोग, आर्थिकसँगै सामाजिक चक्र समेत डामाडोल।
इरानमा जनरल कासिम सुलेमानीको वार्षिक स्मृतिमा आयोजित भिडमा दुईवटा विस्फोट हुँदा मृत्यु हुनेको संख्या 103 पुग्यो, 141 जना घाइते, केहीको अवस्था गम्भीर।
र भारत र दक्षिण अफ्रिका बीचको दोस्रो टेस्ट क्रिकेटमा पहिलो दिन नै झर्यो 23 विकेट। पहिलो पालोमा दक्षिण अफ्रिका 55, भारत 153 रनमा समेटियो।
अब समाचार विस्तारमा। परराष्ट्र मन्त्री एनपी साउद र भारतीय विदेश मन्त्री एस जयशंकरबाट आज 132 केभीका तीनवटा प्रसारण लाइनको संयुक्त रूपमा उद्घाटन हुँदैछ। नेपाल भारत बीच हुने संयुक्त आयोगको बैठकमा भाग लिन नेपाल आएपछि विदेश मन्त्री जयशंकर र परराष्ट्र मन्त्री साउदले तीनवटा प्रसारण लाइन उद्घाटन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको हो। दुई मन्त्रीले भारतको बिहार प्रदेशसँग जोडिने रक्सौल परवानीपुर प्रसारण लाइन, कुशवाहा कटैया प्रसारण लाइन र भारतको उत्तर प्रदेशसँग जोडिने नौतनवा मौनाहिनी प्रसारण लाइनको उद्घाटन गर्ने कार्यतालिका छ। त्यस्तै दुवै देशका परराष्ट्र मन्त्रीको रोहबरमा 10,000 मेगावाट विद्युत व्यापार सम्झौतामा हस्ताक्षर हुने कार्यक्रम छ। भारतको ऊर्जा मन्त्रालयका सचिव पंकज अग्रवाल र नेपालका ऊर्जा मन्त्रालयका सचिव गोपाल सिग्देलले सम्झौतामा हस्ताक्षर गर्ने कार्यक्रम तय भएको छ। यता नेपाल भारतबीच मध्यकालीन र दीर्घकालीन ऊर्जाको विषयमा छलफल गर्न भारतको ऊर्जा मन्त्रालयका प्रतिनिधि काठमाडौँमै छन्। नेपाल भारत ऊर्जा मन्त्रालयका सहसचिव स्तरीय बैठकले एनर्जी बैंक बनाउने बारेमा सहमति खोज्ने प्रयास हुने बताइएको छ। त्यस्तै बैठकमा नेपालले कृषिजन्य उत्पादनमा एकअर्काको देशमा कर नलगाउने प्रावधान खारेज गरेर भारतको कृषिजन्य वस्तुको आयातमा कर लगाउन सक्ने प्रस्ताव गरेको छ। भारतबाट नेपालमा आयात हुने कृषि उत्पादनका वस्तुहरूमा नेपालको तर्फबाट कस्टम ड्युटी लगाउन सक्ने प्रस्तावमा पनि छलफल हुने बताइएको छ। नेपाली उत्पादन निर्यातमा भारतले लगाएको कोटा प्रणालीलाई हटाउनु पर्ने प्रस्ताव पनि नेपालले गर्ने स्रोतको दावी छ। त्यस्तै 30% मूल्य अभिवृद्धि भएका वस्तु मात्रै नेपालले भारतमा निर्यात गर्न पाउने विद्यमान व्यवस्था संशोधन गर्दै त्यसलाई 20% बनाउने प्रस्तावमाथि पनि छलफल हुने बताइएको छ। नेपाल र भारतले एकअर्काका गुणस्तर सम्बन्धी प्रमाणपत्रले मान्यता पाउनुपर्ने प्रस्तावमा पनि बैठकमा छलफल हुने बताइएको छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार भैरहवा स्थित गौतम बुद्ध विमानस्थलमा जडान गरिएको इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम ILS सञ्चालनका लागि दुवै देशको प्राविधिक टोलीले छलफल गर्ने र त्यसको बैठकका लागि पनि मिति तय हुनेछ। तेस्रो देशका एयरलाइन्सहरूका लागि भैरहवा, नेपालगञ्ज र महेन्द्रनगर हुँदै नेपाल प्रवेश गर्न नयाँ एयर रुटका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले बैठकमा प्रस्ताव गर्ने बताइएको छ।
स्वतन्त्र ऊर्जा उत्पादनहरूको संस्था इपानले नेपालमा जुनसुकै मुलुकको लगानीमा उत्पादित बिजुली पनि भारतले खरिद गर्ने गरी सम्झौता गर्न सरकारलाई सुझाव दिएको छ। भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणको क्रममा 10,000 मेगावाट विद्युत खरिद सम्झौताको तयारी भइरहेको बेला इपानका अध्यक्ष गणेश कार्कीले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा उत्पादित जलविद्युत जसुकैले लगानी गरे पनि त्यसको खरिद भारतले गर्ने गरी सम्झौता गर्न सरकारसँग आग्रह गर्नुभयो। बङ्गलादेशले पनि भारतको बाटो हुँदै दीर्घकालीन रूपमा विद्युत खरिद गर्न पाउने प्रावधान अनिवार्य रूपमा राख्न सरकारलाई सुझाव दिनुभयो। अध्यक्ष कार्कीले तत्कालका लागि बङ्गलादेशले नेपालसँग 5000 मेगावाट विद्युत खरिद गर्न चाहेकाले त्यसको सुनिश्चितता हुने गरी सम्झौता गर्न उपयुक्त हुने अध्यक्ष कार्कीको भनाइ छ।
अब हामी किन्न त किन्छौँ, जलविद्युत खै भनेर भन्न सक्छ, किनभने हामीसँग अहिले नै पनि छैन र 10 वर्षमा हामीले भारतलाई 10,000 र बङ्गलादेशलाई 5,000 मेगावाट बिजुली बेच्न सक्ने स्थिति आजको दिनमा हेर्दा देखिँदैन। नेपालभित्र पनि खपत गर्नुपर्ने हुन्छ थुप्रै र सरकारको डेटा हेर्दाखेरि 35 सालसम्म 13,000 मेगावाट चाहिँ नेपालभित्र खपत गर्ने भन्ने खालको कुरा आइरहेको छ। र यति धेरै विद्युत खपत गर्नको लागि उत्पादनतिर पनि जोड दियो भने सरकारले, अनि त्यसपछि सँगसँगै लगानीका कुराहरू पनि गर्न सक्छ र सरकारले यसमा भारतीय सरकारलाई अहिले एउटा ठुलै उपलब्धि होला जस्तो देखिन्छ अहिले मेजर जलविद्युत भएको हुनाले गर्दा र समृद्धिको ढोका खोल्ने जस्तो देखेको हुनाले गर्दा यो समयलाई सदुपयोग गरेर बढीभन्दा बढी कसरी फाइदा लिन सकिन्छ त्यो हिसाबले लानुपर्छ।
इप्पानले नेपाल सरकारले विद्युत उत्पादनमा जोड दिन सके मात्रै विद्युत खरिदको कामलाई पनि अघि बढाउन सक्ने र समृद्धिको ढोका पनि खुल्न सक्ने जनाएको छ। अध्यक्ष कार्कीले त्यसका लागि कुनै पनि देशबाट नेपालमा लगानी भित्र्याउने वातावरण निर्माणमा सरकार केन्द्रित हुनुपर्ने बताउनुभयो।
राष्ट्रिय सभा निर्वाचनमा सीट संख्या बाँडफाँडका विषयमा बोलाइएको सत्तारूढ गठबन्धन दलहरूको बैठक बिना निष्कर्ष सकिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बुधबार अपराह्न बोलाउनु भएको बैठक निष्कर्षविहीन बनेको हो। बैठकमा प्रधानमन्त्री प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूसँग राष्ट्रिय सभामा एमालेलाई जिरो नबनाउन आग्रह गरेको कुरा प्रस्तुत गर्नुभएको र त्यसमा एमालेसँग ठोस प्रस्ताव आए छलफल गर्न सकिने नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले बताउनुभयो। सो विषयमा सत्तारूढ दलहरूबीच कुनै सहमति नभएकाले आज पुनः बैठक बस्नेछ।
हामी त्यसको ठ्याक्कै त्यसको टुङ्गोमा पुगेका छैनौँ। एमालेको प्रस्तावै के हो? हामीलाई जिरो नगर्नुहोस् भनेपछि कुरा के हो, भन्न खोज्या के हो, माग के हो, त्यो कुरा क्लियर नभइकन त्यो कुरा क्लियर उताबाट आओस् अनि त्यसपछि कुराकानी गर्न सजिलो हुन्छ भन्ने ढङ्गले हामीले सुनेको जानेको कुरा यही हो। प्रदीप गेवालीले कहाँ के बोले त्यो चाहिँ मलाई थाहा छैन। प्रवेश मात्रै होइन, निस्कि पनि सक्नुभयो। काङ्ग्रेस र माओवादीको बैठक भने चाहिँ के हो त भन्दाखेरि यदि ओलीजीले यस्तो प्रस्ताव लिएर आए भने के गर्न सकिएला भन्ने खालको कुरासँग सम्बन्धित भएर छलफल गर्नुभयो। उहाँहरूको पनि सहमत भने कुरा चाहिँ कन्डिसनल हो, यति बुझ्नुहोस्। कन्डिसनल सहमत भने के हुन्छ?
यसअघि बुधबारै छलफलमा बसेका कंग्रेस र माओवादीले एमालेलाई पनि सीट छुट्याउन लचक देखिएका थिए। बैठकमा प्रधानमन्त्री प्रचण्डले भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमण र त्यसमा नेपाल सरकारले गर्ने छलफलको एजेन्डाका बारेमा पनि ब्रिफिङ गर्नुभएको थियो। बैठकमा प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतका नेताहरू सहभागी हुनुहुन्थ्यो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले इन्जिनियरिङ स्टाफ कलेज स्थापना गर्ने मागमा सरकार सकारात्मक रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा नेपाल इन्जिनियर्स एसोसिएसनको राष्ट्रिय सम्मेलनको उद्घाटन कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले इन्जिनियरिङ स्टाफ कलेज स्थापना गर्न लामो समयदेखिको मागमा सकारात्मक रहेको बताउनु भएको हो। क्षमता अभिवृद्धि, पेसागत विकासका लागि छुट्टै कलेजको माग स्वाभाविक रहेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। उहाँले मुलुकको समृद्धिका लागि गुणस्तरीय पूर्वाधार विकासमा इन्जिनियरहरूको भूमिका महत्त्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभयो।
सङ्घ, प्रदेश र स्थानीय संरचनामा इन्जिनियर एवं प्राविधिक जनशक्तिको समुचित परिचालन र व्यवस्थापन हुन त्यत्तिकै जरुरी छ।
कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात
आधुनिक विकासको मुख्य प्राथमिकता भनेको पूर्वाधारहरू नै हुन्। सडक, लोकमार्ग, ऊर्जा, विद्युत, सञ्चार, विमानस्थल, सिँचाइ, खानेपानी तथा ढल निकासका ठूला परियोजनाहरू गुणस्तरीय निर्माणद्वारा तोकेकै समयमा सम्पन्न गर्न सक्यौँ भने मात्र आर्थिक विकासको ढोका खुल्न सक्दछ, जसको फलस्वरूप बृहत आर्थिक पूर्वाधारको मार्ग पहिल्याउन सकिन्छ।
कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले इन्जिनियरहरूले निजामती सेवामा सातौं तहबाट सेवा सुरु गर्ने व्यवस्था मिलाउने प्रयास भइरहेको जानकारी गराउनुभयो। मन्त्री ज्वालाले प्राविधिक कार्यालयहरूको नेतृत्व प्राविधिकहरूले नै गर्न पाइने इन्जिनियरहरूको माग जायज रहेको उल्लेख गर्दै त्यसलाई सम्बोधन गर्न सक्दो पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
प्राविधिक कार्यालयहरूको नेतृत्व चाहिँ वास्तवमा प्राविधिकहरूले गर्ने कुरा जायज छ। त्यस्तै गरी तपाईँले भने जस्तै धेरै महत्त्वपूर्ण निकायहरूमा एउटा चाहिँ इन्जिनियरिङ युनिट कमसेकम चाहिँ अलगै इन्जिनियरिङ युनिट राख्ने कुरा, लेखा शाखा राखे जस्तै इन्जिनियरिङ युनिट राख्न सकिन्छ। त्यसका निम्ति पनि हाम्रो तहबाट प्रयास हुन्छ। म यो कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु।
यसैगरी सहरी विकास मन्त्री सीता गुरुङले इन्जिनियरहरूलाई पदीय गरिमा बचाउनेतर्फ ध्यान दिन आग्रह गर्नुभयो। देश विकासको गरिबिलो आधार र आम मानिसहरूले सम्मानको दृष्टिले हेरेका इन्जिनियरहरूले आफ्नो गरिमालाई बचाउने कुरामा ध्यान दिनुपर्ने मन्त्री गुरुङको भनाइ थियो।
इन्जिनियरिङ सेक्टरको महत्त्व चाहिँ महत्त्वपूर्ण छ है। त्यो सेक्टर भनेको चाहिँ देशको विकासको निम्ति गर्विलो आधार हो है भन्ने कुरा चाहिँ दर्शाएको छ। त्यसैले पनि म सबै इन्जिनियरिङ सेक्टरमा रहनुहुने विभिन्न सेक्टरमा चाहिँ जिम्मेवारी सम्हालेर बस्नुभएको व्यक्तित्वहरूसँग यी सबैले सम्मान गरेको र सबैले प्रतिष्ठाले हेरेको यो सेक्टर छ, यसको गरिमालाई बचाउने कुरामा पनि हामीले ध्यान दिनुपर्छ कि भन्ने चाहिँ लाग्छ।
मन्त्री गुरुङले प्रभावकारी हुने गरी पूर्वाधार निर्माणका लागि डिजाइनको काममा गम्भीर हुन इन्जिनियरहरूलाई सचेत गराउनुभयो।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले देश प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूको नियन्त्रणमा परेको दावी गर्नुभएको छ। बुधबार पूर्व कर्मचारी समाज नेपालको स्मारिका सम्भाव विमोचन कार्यक्रममा महामन्त्री थापाले देश प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूको नियन्त्रणमा पर्नु नेपालको प्रजातन्त्रको सबैभन्दा दुखद पक्ष भएको टिप्पणी गर्नुभयो। राजनीतिक दलहरू समेत प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूको नियन्त्रणमा भएको उहाँको भनाइ छ। महामन्त्री थापाले देशमा संविधान बनेर आवधिक निर्वाचनहरू हुन थाल्नु सकारात्मक भए पनि अर्थतन्त्रमा र शासकहरूको प्रवृत्तिमा भने सुधार हुन नसकेको बताउनुभयो।
हामीका थुप्रै ठिक कुराहरू छन्। मैले अघि भने संविधान सभाको निर्वाचन भएर कल्पना गरौँ त ल, पहिलो संविधान सभाको निर्वाचनबाट संविधान यही बानेश्वर ल, म यो संविधान सभाको सदस्य थिएँ। त्यो दिन मलाई के लागेको थियो भनेदेखि भने यस्तो जातीय द्वन्द्वमा नेपाल गइसकेको थियो, अब हामी सम्हाल्न सक्दैनौँ भन्ने लागेको थियो। नेपाल जस्तो थुप्रै देशहरू जो राजनैतिक द्वन्द्वबाट बाहिर निस्किए, जातीय धार्मिक कुनै न कुनै खालको यस्तो नराम्रो अतिवादको चपेटामा परेका छन् धेरै देशहरू। नेपाल त सबैबाट जोगिएर जोगिएर आएको छ। हामी अहिले संविधान बनायौँ, ट्र्याकमा आएको छ, लगातार एक पछि अर्को आवधिक चुनाव हुन थालेको छ, हाम्रा संस्थाहरू बनेका छन्, बिस्तारै बिस्तारै संस्थाहरूलाई बलियो बनाउने प्रयासहरू भइरहेको छ, अलिकति के सकारात्मक कुराहरू भएका छन्। तर इकोनोमीमा जुन खालको परिवर्तन ल्याउनु पर्ने भएको छैन, शासकहरूको प्रवृत्तिमा जुन परिवर्तन ल्याउनु पर्ने भएको छैन,
महामन्त्री थापाले पूर्व प्रधानमन्त्रीहरूलाई विस्थापन गर्ने प्रयास सुरु भएको पनि जिकिर गर्नुभयो। उहाँले आफ्नो पार्टीको संसदीय दलको निर्वाचनमा उम्मेद्वार बनेर नेतृत्व परिवर्तनको कसरत गरेको भन्दै प्रतिस्पर्धाबाट नथाकेकाले निरन्तर प्रतिस्पर्धा गर्ने उल्लेख गर्नुभयो।
त्यहाँभित्र त्यसको परिवर्तन गर्ने प्रयास पनि त भइरहेको छ, हस्तक्षेप गर्ने प्रयास पनि त भइरहेको छ, प्रश्न पनि त गरिराखिएको छ, उत्तर आएको छैन, परिणाम आएको छैन। तर के यति त हो नि त, छिनोले ढानेको हाने हानेको हाने हानेको हाने छौँ, फुटेको छैन।
तर कोही घन छोडेर भागेको पनि त छैन, थाके भनेर गएर हात उठाएर समर्पण त गरेको छैन नि त। त्यसले हानेको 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 छ नि त। त्यो हान्दै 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 गइसकेपछि त त्यो त फुट्छ फुट्छ नि, नफुटिकन चुकै छैन। त्यो फुटिसकेपछि त्योभन्दा पछाडि फेरि त्यो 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 त्यसपछि त एउटा नयाँ कुरा त प्रारम्भ हुन्छ, नयाँ यात्रा त प्रारम्भ हुन्छ। यसरी हेऱ्यौँ भने अलिकति सकारात्मक लाग्छ, होइन यो सक्यो सक्यो बर्बाद भयो भने त्यही कुरा लाग्छ।
महामन्त्री थापाले पूर्व कर्मचारीहरूको ज्ञान र सिपलाई सरकारले उचित ढंगले प्रयोग गर्नुपर्नेमा जोड दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ अब बाँकी समाचार। गत कार्तिक 17 गते जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर भूकम्प गएको 2 महिना पुरा भइसक्दा पनि पीडितहरूको पीडा कम हुन र पुनर्निर्माणले गति लिन सकिरहेको छैन। तर सरकारले भने भूकम्प प्रभावित क्षेत्रमा थुप्रै काम गरेको भन्दै आइरहेको छ। जाजरकोट र रुकुम पश्चिम भूकम्प प्रभावित क्षेत्रमा के कस्ता काम भइरहेका छन् त भन्ने विषयमा बुधबार केन्द्र तहदेखि स्थानीय तहका जनप्रतिनिधिहरूले काठमाडौँमा अन्तर्क्रिया गरेका छन्।
गत कार्तिक 17 गते जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पमा परी 160 जनाले ज्यान गुमाएका थिए भने 500 भन्दा बढी घाइते भए। हजारौं घरबार विहीन भए भने अर्बौंको क्षति जाजरकोट र रुकुम पश्चिमले भोग्न पर्यो। लगतै राष्ट्रपतिदेखि प्रधानमन्त्री, मन्त्रीहरू तथा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू पनि पुगे। तर 2 महिना बितिसक्दा पनि पुनर्निर्माणले लिनुपर्ने गतिले लिन सकेको छैन। बुधबार काठमाडौँमा जाजरकोट रामीडाँडा भूकम्पपछिको पुनर्निर्माणका सम्बन्धमा अन्तर्क्रिया कार्यक्रममा प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री, प्रदेश सांसद, स्थानीय जनप्रतिनिधि तथा विभिन्न निकायका व्यक्तित्वहरूको सहभागी भए। तर यस किसिमको छलफलले मात्रै पीडितको माग सम्बोधन हुन नसक्ने स्थानीय जनप्रतिनिधिहरूको भनाइ छ।
सङ्घीय सरकार, सङ्घीय अर्थ मन्त्रालयबाट त्यो बजेटको व्यवस्था हामीलाई छैन। त्यो कारणले गर्दा सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामी भन्दैछौँ, अस्थायी आवासको कुरा त गर्नुभयो, त्यही ढङ्गको चाहिँ कार्यविधि त ल्याइदिनु भयो, त्यही कारणले प्रत्येक घर परिवार भने 50,000 त व्यवस्था त गरिदिनु भयो, खै त अस्थायी के अरे चाहिँ विद्यालयको कुरा अथवा थायी पुनर्निर्माण गरिनुपर्ने विद्यालयको सवाल, त्यसै गरी स्वास्थ्य केन्द्र, त्यसपछि गएर अझ अर्को डरलाग्दो कुरा त के हो भनेर भन्नुहुन्छ भने अस्थायी आवास त भन्यो तर अस्थायी चर्पीको कुरा आएको छैन।
छिटोभन्दा छिटो पुनर्निर्माणको प्रक्रिया चाहिँ अगाडि बढाउनुपर्छ। त्यसका लागि आज छलफल चलेकै विषय पनि त्यही हो र प्रक्रिया चाहिँ अगाडि बढाएर अब यहाँ चाहिँ निजी आवास बनाउने विषयहरू छन्, सार्वजनिक संरचनाहरू निर्माण गर्ने विषय छन्, नागरिकलाई पुनर्स्थापना, उनीहरूका आर्थिक सामाजिक पाटाहरू टुटेका छन्, ती पाटाहरूलाई जोड्नुपर्नेछ र त्यसै गरी चाहिँ समग्र जिल्लाको चाहिँ एउटा चाहिँ अहिले विपदले चाहिँ एउटा एक खालको चाहिँ फेरि नवनिर्माणको ढोका पनि खोलिदिएको छ। त्यो ढोकातिर चाहिँ केन्द्रित हुनका लागि सबै लाग्नुपर्ने चाहिँ जरुरी छ।
भूकम्प प्रभावित क्षेत्रलाई मन्त्री परिषदबाट 10 अर्ब रुपैयाँ उपलब्ध गराउने निर्णय भए पनि हालसम्म 1 अर्ब मात्रै विनियोजन गरिएको छ, जसले गर्दा पुनर्निर्माणमा कठिनाई भएको स्थानीय जनप्रतिनिधिहरूको गुनासो छ।
आवास बनाउनका लागि अलिकति ढिला चाहिँ कार्यविधि हामीसँग प्राप्त भयो। त्यस हिसाबले अलि चाहिँ छोटो समयमा हामीले चाहिँ त्यो अस्थायी आवासहरू बनाउन सक्ने स्थिति बनेन। त्यसो हुँदाखेरि एउटा चाहिँ जटिलता त्यहाँ देखा पर्यो, किनभने धेरै कुराहरू कानुन विधि नीतिमा जाँदाखेरि व्यवहारिक हिसाबले अलिकति समस्या पैदा भइ नै हाल्छ। त्यस हिसाबले एउटा अप्ठ्यारो स्थिति त्यो छ भने दोस्रो कुरा मैले अगाडि पनि भने हाम्रा जतिवटा घरहरू भत्किएका छन् त्यही घरहरू बनाउनको लागि त अनुदान 50,000का दरले दिने र पहिलो किस्ता 25,000का दरले दिने भनेर सरकारले निर्णय गर्यो। सोही बमोजिम काम भइराखेको छ।
बालबालिका, सुत्केरी र वृद्ध वृद्धा चिसोको मारमा परेका छन्। चिसोबाट बचाउन बनेका अस्थायी संरचनाले जाडोलाई थाम्न नसक्दा पीडितहरू कठ्याङ्ग्रिएर बिताउन बाध्य छन्। विभिन्न रोगबाट ग्रसित छन्। त्यसो त जाजरकोट र रुकुम पश्चिम यसअघि पनि झाडा पखालाबाट निकै प्रभावित भएको जिल्ला हो। अहिले पनि रुगाखोकी, ज्वरो र अन्य सरुवा रोगको जोखिम बढेको छ।
यो पछाडि अब हामीलाई चाहिँ चाहिने स्रोत कति हो वा हाम्रो चाहिँ टोटल क्षति कति छ, त्यसलाई त्यो पैसा कहाँ कहाँबाट जुटाउने, अन्तर्राष्ट्रिय समुदायबाट पैसा चाहिँदैन भनेर क्याबिनेटले पहिला निर्णय गर्यो, अनि पछाडि फेरि चाहिन्छ भनेर कुरा गर्यो भनेपछि कहीँ न कहीँ अलमल छ सरकारमा। त्यसले गर्दा त्यो अलमल चाहिँ नभइकन विपद पछाडिको क्षतिको आकलन गर्ने, स्रोत कति चाहिन्छ गराउने, त्यसको कार्ययोजना बनाउने, PDRF भनेको पोस्ट डिजास्टर रिकभरी फ्रेमवर्क जुन मार्गचित्र त्यो बनाउने, त्यसपछि त्यसको आधारमा कार्ययोजना बनाएर तिनटै तहको सरकारको कार्ययोजना बनाएर अनि कुन टाइममा कसले कुन काम गर्ने, कति स्रोत चाहिने, त्यो स्रोत कहाँबाट जुटाउने, त्यो खाका नै आउन सकिरहेका छ।
सरकारले भूकम्प पीडितका लागि धेरै काम गरेको भन्दै आइरहेको छ, तर पीडितहरूले केही राहत प्राप्त गरे पनि पुनर्वास तथा पुनर्निर्माणका काम भने चित्त बुझ्दो नभएको स्थानीय जनप्रतिनिधिहरूको गुनासोबाट प्रष्ट हुन्छ। तसर्थ सरकारले बोलाइमा मात्रै नभई गराइमा पनि गरेर देखाउनु पर्दछ, होइन भने पीडितहरूको भूकम्पको नाममा थप क्षति भोग्न पर्ने बाध्यता आइपर्ने सम्भावना बढ्दै जाने निश्चित छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा मन्त्रालय र सम्बन्धित संशोधनकर्ता सांसदहरूसँग कानून न्याय तथा मानवाधिकार समितिले छलफल गरेको छ। बुधबार कानून न्याय तथा मानवाधिकार समितिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, उद्योग मन्त्रालय र कृषि तथा पशुपन्छी विकास मन्त्रालयसँग सम्बन्धित मन्त्रालय र सम्बन्धित ऐन संशोधन प्रस्तावकर्ता सांसदहरूसँग छलफल गरेको हो। समितिमा सांसदहरूले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा आफ्नो संशोधनको प्रस्ताव पेश गरेका छन्।
खर्च सम्बन्धी धनीबाट असुल उपर गरिनेछ भन्ने सट्टा पशु बिमा सरकारबाट गर्नुपर्ने। सरकारले कसरी गर्ने त? सरकारलाई गर्नुपर्छ त भन्यौँ हामीले। कसरी गर्ने भन्दा पशु बिमा सरकारबाट गर्नुपर्ने व्यवस्था थप गरी खर्चको अनुमान र मूल्याङ्कन पनि सरकारले नै गर्नुपर्छ भन्यो भने अझ व्यवस्थित हुन्छ भन्ने लाग्छ। संक्रामक रोग सम्बन्धी ऐन परिमार्जन र संशोधन गर्न आवश्यक छ, किनकि नयाँ संक्रामक रोगहरूका कारण पशु र पशुजन्य व्यवसाय सङ्कटमा परिरहेका छन्। त्यसैले दफा परिवर्तन मात्रै यसको निराकरण होइन। हामी केही नेपाल ऐन संशोधन भनेर मात्रै यसलाई बोकेर गयौँ भने भोलि फेरि पनि समस्या हुन सक्छ। त्यसैले हामीले छुट्टै ऐन ल्याउनुपर्छ भन्ने पनि मेरो माग रहेको छ।
नेकपा एमालेका सांसद दामोदर पौडेल बैरागीले राजपत्रमा प्रधानमन्त्री तथा मन्त्रीहरूको सेवा सुविधाको व्यवस्था गरी ऐन संशोधन गर्न लागि भन्दै 2049 सालमा प्रधानमन्त्री र मन्त्रीहरूको सेवा सुविधा सम्बन्धी ऐनमा पारिश्रमिक अङ्कले तोकेको देखिएको बताउनुभयो। उहाँले केही नेपाल ऐनलाई संशोधन गर्न बनेका विधेयकमा प्रधानमन्त्री र मन्त्रीहरूको सेवा सुविधा अधिकार प्रत्यायोजित रूपमा गर्न नहुने तर्क गर्नुभयो।
तर फेरि यता चाहिँ हामीलाई प्रस्ताव गर्ने मान्य मन्त्रीज्यूहरूले तिमीहरूको होइन कि यो कानुन बनाउने कुरा, यो कानुन त हामीलाई बनाउने अधिकार दियो न भनेर फेरि यता मन्त्री परिषदतिर, मन्त्री परिषदसम्म त बरु ठिकै हुन्थ्यो, मन्त्री परिषद, मन्त्री अनि निकायको प्रमुख र हुँदै जाँदाखेरि तलसम्म जाँदाखेरि के भने एउटा अधिकृत लेभलको मान्छेलाई जरिवाना गर्ने रकम तोक्नेसम्मको अधिकार प्रत्यार्जन गरिएछ।
नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले प्रधानमन्त्री र मन्त्रीहरूको सेवा सुविधा जति नै मजदुरहरूको सेवा सुविधा हुने कानून बनाउनु पर्ने धारणा राख्नुभयो। उहाँले राजस्व चुहावट कम गर्नका लागि राजस्व चुहावट विधेयकमा सरकारले नै व्यापार गर्ने ऐनको व्यवस्था गर्न आवश्यक रहेको बताउनुभयो।
राजस्व चुहावटमा नहुने गरी हामीले काम गर्नलाई यो उद्योग व्यापार पनि सरकारले सञ्चालन गर्ने, किन भन्दाखेरि व्यक्तिलाई छोडिदिएपछि चुहावट हुने रहेछ। जस्तो विद्युत महसुल चुहावटको कुरा आयो, अब डेडिकेटेड र ट्रङ्क लाइनबाट लिएको रहेछ 30 अर्ब रुपियाँ तिर्दिन भनेर बसेको बसै छ। त्यस्तो भन्न पाउने रहेछ, फेरि जनताले भन्न पाउँदैन। जनताले त 2 महिना नतिरेपछि लाइन काटिन्छ। यहाँ त खराब उद्योगी व्यापारीहरूले कब्जा गरेका रहेछ। यो विषय चाहिँ आएकोले यो उद्योग व्यापार अब सरकारले गर्नु चाहिँ उपयुक्त हुन्छ र विकास निर्माणको काम पनि उपभोक्ता समितिबाट गर्ने, त्यस्तो चाहिँ हामीले बन्दोबस्त गरौँ र राजस्व चुहावट र यो सबै बन्द हुन्छ।
उहाँले पशु स्वास्थ्य तथा पशु सेवा ऐनमा प्रत्येक पालिकामा एक स्नातक उत्तीर्ण पशु चिकित्सक र कृषि विज्ञको दरबन्दी राख्न संशोधन प्रस्ताव गरिएको बताउनुभयो।
नेपाल शिक्षक महासंघले शिक्षकहरूलाई स्थानीय तहको मातहतमा नराख्ने गरी संविधान नै संशोधन गर्न माग गरेको छ। बुधबार शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विद्यालय शिक्षा विधेयकको सम्बन्धमा कुरा राख्दै नेपाल शिक्षक महासंघले शिक्षकहरूलाई स्थानीय तह मातहतमा नराख्ने गरी संविधान नै संशोधन गर्न आवश्यक रहेको बताएको हो। बैठकमा नेपाल शिक्षक महासंघका अध्यक्ष कमला तुलाधरले शिक्षकहरूलाई स्थानीय तह मातहत राखेर कारबाही गर्ने सम्मको अधिकार दिँदा आग्रह पूर्वाग्रहका साथ कारबाही गरिने गरेको दावी गर्नुभयो। उहाँले शिक्षकहरूलाई प्रदेश अथवा शिक्षा विभागको मातहतमा राखेमा राम्रो हुने धारणा राख्नुभयो।
जस्तो शिक्षकलाई कारवाही गर्ने कुरो तपाईहरुले चाहिँ स्थानीय तहलाई दिँदाखेरि, स्थानीय सरकारलाई दिँदाखेरि त्यहाँ त कारवाही गर्नुपर्नेलाई चाहिँ कारवाही नभइकन कारवाही नगर्नुपर्नेलाई चाहिँ कारवाही हुन सक्छ कि। विभिन्न आग्रह पूर्वाग्रह, नाता सम्बन्ध तपाईको नजिकै भएको कारणले गर्दाखेरि टसल बढ्ने, त्यहाँ चाहिँ झन् उल्टै चाहिँ ढाकछोप हुने, गर्नै पर्ने शिक्षकलाई चाहिँ उसलाई चाहिँ निष्कासनै गर्नुपर्ने अथवा के के नसिहत दिनुपर्ने शिक्षक चाहिँ बचेर अर्कोलाई चाहिँ परिरहेको एउटा अवस्था सिर्जना हुन्छ। त्यसले गर्दाखेरि हामीले त्यो किन भनेका हौँ भने यो चाहिँ स्थानीय तहबाट अलिकति माथि प्रदेश अथवा शिक्षा विभागसम्म चाहिँ पुर्याइदियो भने अलि राम्रो हुन्छ।
महासंघले शिक्षक कर्मचारीको रजिस्ट्रेसन, तालिम र पेसागत विकासमा काम गर्न एउटा शिक्षण काउन्सिल बनाउन समेत माग गरेको छ। त्यस्तै विभिन्न कारणबाट आन्तरिक परीक्षामा सामेल हुन नपाई विस्थापनमा परेका तत्कालीन अस्थायी शिक्षकलाई परीक्षा दिन पाउने व्यवस्था गर्न पनि सुझाव दिएको छ। शिक्षक अस्पतालको प्रबन्ध गर्नुपर्ने, शिक्षकको आचरण, विभागीय सजाय, बर्खास्ती जस्ता कुरा नियमावलीमा राख्ने गरी अघि बढ्न महासंघको सुझाव रहेको महासचिव लक्ष्मी किशोर सुवेदीले बताउनुभयो।
र शिक्षक अस्पताल रहनेछ भन्ने पनि एउटा छट्ट लेखिदिन पाए अस्पतालको पनि प्रत्याभूति हुन्थ्यो। अस्पताल चितवनमा सुरु भएको छ, तर के के बाधा आएका छन्, के के बाधा आएको छन्, त्यसलाई अगाडि बढ्न सकेका छैन।
महासंघले स्थानीय तहले शिक्षकहरूको सेवा सुविधाको ग्यारेन्टी गर्न नसक्ने बताएको छ। त्यस्तै स्थानीय तहले सङ्घीय र प्रदेश कानुन विपरीत कानुन बनाउन नपाउने प्रावधान राख्नुपर्ने पनि महासंघको सुझाव छ। महासंघले विद्यालय शिक्षा विधेयकको सम्बन्धमा बुँदागत रूपमा सुझाव पेश गरेको छ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले उद्योगी र विद्युत प्राधिकरण बीचको विवाद तत्काल समाधान गर्न सरकारसँग माग गर्नुभएको छ। उहाँले अर्ध न्यायिक निकायहरू, विद्युत नियमन आयोग, ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरणबाट गर्न सक्ने समाधान तत्काल गर्न र नसक्ने भए न्यायिक समिति वा आयोग बनाएर तुरुन्तै गर्न माग गर्नुभयो। कोभिडबाट प्रभावित अर्थतन्त्र बिस्तारै लयमा आउन लागेको र लगानी सम्मेलन समेत गर्न लागेको अवस्थामा डेडिकेटेड र ट्रङ्क लाइन विवादले विदेशी लगानीकर्तामा नकारात्मक सन्देश जाने खतरा बढेको अध्यक्ष ढकालले चेतावनी दिनुभयो।
वर्ल्ड वाइड क्राइसिसको चाहिँ उसबाट भर्खर भर्खर चाहिँ भन्नाले चाहिँ अघि सारिराखेको चाहिँ अवस्थामा जुन यो लाइन चाहिँ काटिएको छ, यसले चाहिँ साँच्चै यो भन्नाले एउटा चाहिँ इन्भेस्टमेन्ट गर्न आउने इन्भेस्टरहरूलाई पनि एउटा चाहिँ भन्नाले नकारात्मक चाहिँ हिसाबको चाहिँ भन्नाले एउटा चाहिँ म्यासेज जानेछ।
उहाँले 4 महिना पहिला प्राधिकरणले उद्योगको लाइन काट्न सूचना निकाल्दा प्रधानमन्त्री प्रचण्डको निर्देशनपछि रोकिएको बताउनुभयो। उहाँले सरकारले उद्योगी व्यवसायीहरू र प्राधिकरणबीच विवाद बढ्न नदिएर हस्तक्षेप गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। काठमाडौँको फोहोरको वैज्ञानिक व्यवस्थापन हुन नसक्दाको पीडा ल्यान्डफिल साइट क्षेत्रका स्थानीय जनताले भोग्दै आएका छन्। फोहोर फालिएको क्षेत्रका जनतामा बहुआयामिक असर देखिएको छ। यस क्षेत्रका अधिकांश स्थानीय रोगी छन्, त्यसमा धेरैमा क्यान्सर देखिएको छ। कृषि उत्पादनमा कमी हुँदै गएको छ भने भएको उत्पादन पनि कुहिएर झर्न थालेको छ। आर्थिकसँगै सामाजिक चक्र समेत डामाडोल हुँदैछ।
फोहोरको वैज्ञानिक व्यवस्थापन हुन नसक्दाको पीडा भोगिरहेका ल्यान्डफिल्ड स्थानीयहरू बस्नै नसक्ने अवस्थामा पुगेका छन्। यस क्षेत्रका अधिकांश फोहोरजन्य रोगको शिकार भएका छन्। कृषि उत्पादनमा कमी हुँदै गएको छ। भएको उत्पादन पनि बोटमै कुहेर झर्ने समस्या विकराल हुँदै गएको छ। खुलेका स्थानीय साना उद्योग सबै बन्द भइसकेका छन्। ल्यान्डफिल्ड साइट रहेको सिस्डोल, ओखरपौवा र बञ्चरेडाँडा क्षेत्रको जमिन किनबेच हुँदैन। साथै बैंकले धितो समेत अस्वीकार गर्न थालेको छ। यस क्षेत्रका स्थानीयको आर्थिक चक्र नै ठप्प भएको छ।
सग्लो भित्र जम्मै किरा र रुवाखोकी पनि त्यसको गन्धले चाहिँ कतिपय ठाउँमा हामी खाजा खान लाग्छौँ, त्यो खाजा खाने बेला नि ह्वास्स अमिलो खालको राग आउने, अनि त्यस्तो बेलामा बढी चाहिँ पानी पर्ने र रहेर त्यो कुहिरो सुहिरो लाएर हावा नचलेको बेलामा गन्ध व्यापक आउने, नत्र हावा चल्छ अलि यताउति पर जाला, त्यतिखेर चाहिँ हामी खाजा खाँदा खाँदै पनि बन्द गरेको अवस्था हामीले भोगेका छौँ। र अमिलो गन्ध आएपछि अनि टाउकोहरू दुख्ने ऊ छ। अब अहिले हिउँदको बेला भएर हो कि के हो, अलि कमै पनि छ, फोहोरहरूमा क्यापिङ बढी गरिया देखिन्छ।
त अब हजुरले अघि हेरेर आउनुभयो होला एउटा क्यान्सर बिरामी होइन। अब हामी जन्मजात क्यान्सर बोक्न तयार छौँ। अब जति मान्छे मरेका छन् क्यान्सर नभई मरेका छैनन्। अब हजुरबा बुवाहरूले फोहोर लिएर आउनुभयो, जानेर ल्याउनु भयो या नजानेर ल्याउनु भयो, यो हाम्रो चाहिँ दुर्भाग्य हो, यो ठिक भएन। हामी एउटा घरमा एउटा सेफ्टी ट्याङ्की बनाएका छौँ, त्यसलाई हामी एउटा ढक्कन लगाएर सिमन्टी लगाएर गनाउला भनेर चाहिँ हामी सुरक्षित हिसाबले त्यो जुन हामीले गरेको दिशाको चाहिँ सेफ्टी ट्याङ्की बनाएका छौँ। तर राज्य यहाँ नाङ्गो भएर फोहोर फालिरहेको छ। अब तपाईँको औषधि हाल्छु भन्छ, औषधि पनि हाल्दैन। अब त्यो पैसा पानी छर्केर उसले खान्छ भन्छ। यहाँ एकदम दिनानुदिन चाहिँ यो तपाईँको सङ्क्रमण फैलिरहेको अवस्था छ।
ल्यान्डफिल्ड साइट क्षेत्रमा आर्थिक मात्र होइन, सामाजिक चक्र समेत प्रभावित भएको छ। स्थानीय युवतीहरूको विवाह गाउँ बाहिर भए पनि बाहिरबाट विवाह भएर आउनेमा कमी भइसकेको छ। बाहिर गाउँ समुदायको कसैले पनि यस क्षेत्रमा छोरी चेली दिन मान्दैनन्। छोराको बिहेबारीमा कमी हुँदै गएको छ।
अब वैवाहिक त्यो संस्कारमा चाहिँ यहाँको यताको बिहे गरेर अन्त जान त लगभग ठिक ठिकै नै छ। अन्तको बिहे गरेर यता आउन मान्ने अवस्था नै छैन। अस्ति भर्खरै पनि यहाँ विवाह भएको थियो एकजना बहिनीको, यहाँबाट जन्तीहरू आए, यहाँ फोहोरको कारणले गर्दा उनीहरू यहाँ बस्नै सकेनन्, आधा घन्टा बसे, त्यस पछाडि फर्किहाले उनीहरू, लास्टमा कोही पनि भएन यहाँ। त्यो अवस्था छ यहाँको अहिले फोहोरकै कारणले गर्दा। यहाँ आएर पाहुना आउँदैन यहाँ हाम्रो यहाँ, त्यहाँ फोहोर गनाउँछ, यस्तो छ उस्तो छ भनेर पाहुनाहरू आउन मान्ने अवस्था छैन हाम्रो यहाँ। चाडपर्वहरू यताउता गर्दाखेरि बिहे व्रतबन्धहरूमा।
अब हामी यहाँबाट उठेर जग्गा छोडेर त्यत्तिकै राज्यले अब उसले राज्यले लिँदा नलिँदै पनि जग्गा छोडेर यहाँबाट भाग्नुपर्ने अवस्था छ। यहाँ बिहान बेलुका साँझ बिहान हामी बस्न सक्ने अवस्था छैन गन्धले भने बाहिरको मान्छे आएर किनबेच गर्ने कुरो त भएन। यहीँको मान्छेसँग केही थोरै लगानी गर्ने पैसा हुँदा हुँदै पनि उसले के गर्छ, धेरै पर गएर बरु अलिकति जग्गा किनेर राख्छ, यहाँको जग्गा किन्नेवाला छैन। बाहिरको मान्छे आउँछ, ओहो यो यस्तो ठाउँमा त मरिन्छ है, यस्तो ठाउँमा त हुँदैन है, यो ठाउँमा जग्गा किन्नु हुँदैन है, यो ठाउँमा जग्गा अब बेचबिखन त कसरी हुनु सर? ऊ यहाँ टिक्नै चाहँदैन, ऊ यहाँ उभिन चाहँदैन, यहाँको वातावरणमा ऊ घुलमिल हुनै चाहँदैन भने जग्गा बेचबिखनको त कुरै भएन।
नुवाकोटको सिस्टोलबाट 2062 सालमा 2 वर्षको क्षमता भनेर सुरु भएको अस्थायी सेनिटरी ल्यान्डफिल साइट अहिले ओखरपौवा हुँदै बञ्चरे डाँडासम्म पुगेको छ। 2 वर्षका लागि निर्माण गरिएको अस्थायी ल्यान्डफिल साइटमा काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन 13 वर्षसम्म गरियो। सिस्टोल, ओखरपौवा र बञ्चरे डाँडा क्षेत्रमा काठमाडौँ उपत्यकाको फोहोर निरन्तर फाल्न थालेको 19 वर्ष बढी भइसकेको छ। फोहोर व्यवस्थापनलाई वैज्ञानिक बनाउन नसक्दा स्थानीय जनता मारमा परिरहेका छन्।
6.5 महिनादेखि रोकिएको मेलम्चीको पानी माघ 1 गतेसम्ममा उपभोक्ताको धारामा खसाल्ने तयारी गरिएको छ। खानेपानी मन्त्रालयले बाढी पहिरोका कारण क्षति भएको सिन्धुपाल्चोक स्थित हेलम्बु मुहानमा थुप्रेको गेग्रान पन्छाएर पानी सुरुङमा पठाउन रात दिन काम भइरहेको जनाएको छ। मन्त्रालयका सचिव सुरेश आचार्यको आयोजनामा क्षतिग्रस्त मुहानमा भइरहेको गेग्रान हटाउने कामको बुधबार निरीक्षण गरेपछि अबको 13 दिनपछि अर्थात् माघे संक्रान्तिको दिन पानी उपभोक्ताको धारामा खसाल्ने प्रतिबद्धता जनाउनुभयो। गत साउनमा आएको बाढीले हेडवर्क्स क्षतिग्रस्त भएपछि चिनिया ठेकेदार कम्पनीले गेग्रान हटाउने काम गरिरहेको छ। सिनोलाई 28 दिनमा काम पूरा गर्ने लक्ष्य तोकेर पुस 5 गते सम्झौता गरिएको थियो। सम्झौता भन्दा केही दिन अघि नै काम सक्ने गरी अघि बढेको सचिव आचार्यले बताउनुभयो। उहाँले ठूला मेसिन लगाएर काम गर्ने धेरै सकिएको भन्दै अस्थायी रूपमा बनाएको सुरुङमा मसिनो बालुवा र माटो छिरेर समस्या बनाएको बताउनुभयो। सरकारी निकायबाट अलिकति पनि कमजोर हुन नदिने गरी काम भइरहेको दावी गर्दै आचार्यले काठमाडौँवासीलाई पानी नखुवाएसम्म कुरा गरेर मात्र केही नहुने उल्लेख गर्नुभयो। दैनिक 51 करोड लिटर पानी काठमाडौँ खसाल्ने योजना अनुसार 27 किलोमिटर सुरुङबाट पानी सुन्दरी जलस्थित प्रशोधन केन्द्रमा ल्याएर वितरण गर्ने संरचना बनाइएको छ। गत साउनको अन्तिम साता आएको बाढीले हेडवर्क्सको संरचनालाई 15-20 फिट अग्लो गेग्रानले पुरेको थियो। अहिले उक्त गेग्रान हटाएर अर्डिट सुरुङमा पसेको ढुङ्गा, गिटी र बालुवा झिक्ने काम भइरहेको छ। 2078 असारमा आएको बाढीले मुहान क्षेत्रलाई तहस नहस नै बनाएपछि पानी काठमाडौँ ल्याउन कठिन भइरहेको छ। वर्षातको बाढीले नोक्सान हुने भएले गत असारको पहिलो साता नै सुरुङको मुख बन्द गरिएको थियो। मुख बन्द गरेका कारण साउनमा आएको बाढीले मुख्य सुरुङ नोक्सान भएको छैन, तर 2 वर्ष अघि जस्तै गेग्रानले हेडवर्क्सको संरचना पुरिएको थियो। उक्त गेग्रान हटाउने काम गर्न सरकारी प्रक्रियामा ढिलाइ भएका कारण लामो समयदेखि पानी बन्द छ।
नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीले पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिकामा बाढीको समस्या समाधानका लागि मास्टर प्लान बनाएर काम गरिएको बताउनु भएको छ। बुधबार पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिका अन्तर्गत वडा नम्बर 1 भिट्टा वर्गदवामा 108 सतचण्डी महायज्ञको शुभारम्भ गर्दै सांसद चौधरीले सुस्ता बर्दघाटमा 6वटा नदीमा बाढीको समस्या रहेकाले त्यसको दीर्घकालीन समस्या समाधानका लागि गुरु योजना बनाई काम गरिरहेको बताउनु भएको हो। 2 अर्ब 60 करोड लगभगको बजेटलाई मूर्त रूप दिन सके 4 वर्षमा बाढीको प्रकोपबाट जनता मुक्त हुने उहाँको भनाइ छ।
त्यो 6वटा खोलाको एउटा इन्टिग्रेटेड एकीकृत मास्टर प्लान तयार भएर त्यो बजेटलाई अब अगाडि बढाउने क्रममा सिँचाइ मन्त्रालय, म त्यसलाई पुर्याउने मात्रै होइन, त्यहाँबाट अर्थ मन्त्रालयलाई, ताकि अर्को सालको बजेटमा त्यो 2 अरब 60 करोड लगभगको त्यो बजेटलाई यदि हामीले मूर्त रूप दिन सक्यौँ भने 4 वर्षको दौरानमा, 4 वर्षभरिमा यो क्षेत्रबाट सदा सदाका लागि यो बाढीको समस्याबाट, यो बाढीको प्रकोपबाट यहाँका जनताहरू मुक्त हुनेछ।
श्री बाउन्नगढी कालिका मन्दिर संरक्षण प्रवर्धन केन्द्र गर्ने उद्देश्यले श्री सतचण्डी महायज्ञ आयोजक मूल समितिद्वारा आयोजित महायज्ञमा भक्तजनहरूको उल्लेखनीय उपस्थिति छ।
न्याय परिषदले उच्च अदालतका न्यायाधीशमा नियुक्ति गर्न 39 जनाको नाम सिफारिस गरेको छ। बुधबार बसेको न्याय परिषदले बैठकले जिल्ला अदालतका 26 न्यायाधीश, न्याय कानून र सरकारी वकिलबाट 4 कर्मचारी र 9 वकिललाई उच्च अदालतको न्यायाधीश बनाउन सिफारिस गरिएको परिषद सचिवालयले जनाएको छ। सिफारिस भएका 39 जना मध्ये जिल्ला न्यायाधीशबाट सिफारिसमा सबै पुरुष छन्। न्याय सेवाका कर्मचारी मध्ये सह न्यायाधिवक्ता रमादेवी पराजुली र कानून व्यवसायीबाट अधिवक्ताहरू सानुमैया डंगोल तथा सरला मोक्तान हुनुहुन्छ। परिषदको निर्णयको आधारमा अब उनीहरूलाई प्रधान न्यायाधीशले शपथ गराउनुहुनेछ। न्याय परिषद बैठकले 16 जना उच्च अदालतका न्यायाधीशको सरुवा पनि गरेको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भिडभाड हुने ठाउँहरूमा जनस्वास्थ्यका मापदण्ड पालना गर्न आग्रह गरेको छ। मन्त्रालयले विज्ञप्ति निकालेर मेला, भोज, पार्टी तथा भिडभाड हुने ठाउँमा मास्कको प्रयोग गर्न भौतिक दूरी कायम राख्न आग्रह गरेको हो। साथै हातको सरसफाइमा ध्यान दिन पनि अनुरोध गरिएको छ। मन्त्रालयले कोरोनाको नयाँ संक्रमणलाई ध्यानमा राखेर सीमा नाकामा निगरानी तथा हेल्थ डेस्क र सम्पूर्ण सरकारवाला मार्फत आवश्यक तयारी भइरहेको जनाएको छ। भारतमा कोरोनाको नयाँ भेरिएन्ट JN.1 देखिएपछि नेपालमा पनि जोखिम छ। भारतको दिल्ली, चण्डीगढ, बेङ्गलोर र हैदराबाद लगायतका क्षेत्रमा नेपाल आउनेमा कोरोनाको संक्रमण देखिन थालेपछि मन्त्रालयले स्वास्थ्य मापदण्डबारे सचेत गराएको हो। JN.1 भारतसहित चीन, America, Singapore, Indonesia, Philippines, Malaysia लगायत देशमा फैलिरहेको छ। तर नेपालमा अहिलेसम्म नयाँ भेरिएन्टको संक्रमण पुष्टि भइसकेको छैन। WHOले हिउँदयाममा कोरोना सहित अन्य संक्रमण फैलिन सक्ने चेतावनी दिँदै आएको छ। कोरोना भाइरस र श्वास प्रश्वास सम्बन्धी अरू संक्रमणबाट जोगिन भिडभाड भएको र बन्द ठाउँमा मास्क लगाउन, हाच्छिउँ र खोकी आउँदा नाकमुख छोप्न, बेला बेलामा साबुन पानीले हात धुन, कोभिडको लक्षण देखिए परीक्षण गराउन WHO को सुझाव छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा।
रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट।
तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलन आगामी वर्ष वैशाख 16 र 17 गते काठमाडौँमा आयोजना हुने भएको छ। यसअघि उक्त सम्मेलन वैशाख 9 र 10 गते आयोजना हुने तय भएको थियो। सम्मेलनको संशोधित मिति तोक्न लागि लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत तथा लगानी सम्मेलन निर्देशक समितिका सदस्य सचिव सुशील भट्टले जानकारी दिनुभयो। लगानी सम्मेलन आयोजना गर्न गठित निर्देशक समितिको दोस्रो बैठकले मितिको आधिकारिक घोषणा गर्नेछ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको संयोजकत्वमा गठित निर्देशक समितिले सम्मेलनको कार्यतालिका र ढाँचा स्वीकृत गर्ने, लगानी वातावरण बनाउनका लागि आवश्यक नीतिगत सुधारका लागि क्षेत्र पहिचान गर्ने तथा सम्मेलनको समग्र पक्ष हेर्ने जिम्मेवारी पाएको हो। परराष्ट्र, ऊर्जा, भौतिक पूर्वाधार, संस्कृति, पर्यटन, उद्योग, कृषि, सहरी विकास, संघीय मामिला लगायत विषयगत मन्त्रालयका मन्त्री, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, मुख्य सचिव, नेपाल राष्ट्र बैंकका गभर्नर, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव, अर्थ सचिव, उद्योग सचिव र निजी क्षेत्रका 3 छाता संस्थाका अध्यक्ष निर्देशक समितिमा रहेका छन्। निर्देशक समितिको पहिलो बैठक गत मङ्सिर 10 गते बसेको थियो। उक्त बैठकले सम्मेलन अघि सम्भावित लगानीकर्तासँग द्विपक्षीय छलफल गरी वास्तविक लगानीकर्ता पहिचान गर्ने र आयोजनामा प्रस्ताव आह्वानदेखि लगानी स्वीकृतसम्मको प्रक्रियामा सरकारले सहजीकरण गर्ने गरी तयारी थाल्न निर्देशन दिएको थियो। लगानी सम्मेलनका लागि आवश्यक कानुनी तथा संरचनागत सुधार, लगानीकर्तालाई सम्मेलनबारे जानकारी दिने लगायतका काम कार्यान्वयन समिति र प्राविधिक समिति मार्फत भइरहेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। इरानमा हत्या गरिएका जनरल कासिम सुलेमानीको वार्षिक स्मृतिमा आयोजित भिडमा लगातार दुईवटा विस्फोट हुँदा मृत्यु हुनेको संख्या 103 पुगेको छ। इरानको आधिकारिक समाचार एजेन्सी IRNAले जनरल कासिम सुलेमानीको वार्षिक स्मृतिमा आयोजित भिडमा लगातार दुईवटा विस्फोट हुँदा मृत्यु हुनेको संख्या 103 पुगेको जनाएको हो। यसअघि 73 जनाको मृत्यु भएको जानकारी अद्यावधिक गर्दै एजेन्सीले आतंकवादी विस्फोटमा घाइते भएकाहरूको समेत मृत्यु भएपछि मर्नेहरूको संख्या बढेर 103 पुगेको बताएको हो। आक्रमणको जिम्मेवारी तत्काल कसैले लिएको छैन। बम विस्फोटमा परी घाइते भएका अन्य 141 जनाको उपचार भइरहेको बताइएको छ। तीमध्ये केहीको अवस्था चिन्ताजनक छ। इरानको सहयोगी हमासका 2 नम्बरका नेता सालेह अल अरुरी बेरुतमा ड्रोन हमलामा मारिएको एक दिनपछि इरानमा यो विस्फोट भएको हो। सुलेमानीको दक्षिणी गृहनगर केरमानमा साहेब अल जमान मस्जिद नजिकै विस्फोट भएको हो। बगदाद विमानस्थल बाहिर अमेरिकी ड्रोन हमलामा भएको सुलेमानीको मृत्युको चौथो वार्षिकी मनाउन मस्जिदमा भिड लागेको बेला दुईवटा विस्फोट भएको हो। बमले भरिएका दुई ब्यागमा विस्फोट भएको यो घटनाका रिमोट कन्ट्रोल प्रयोग भएको इरान प्रहरीले बताएको छ। सुलेमानीले इरानको इस्लामिक रिभोल्युसनरी गार्ड्स कोर्पसको विदेशी अपरेसन शाखा कुद्स फोर्सको नेतृत्व गरेका थिए। जीवित शहीद घोषणा गरिएका सुलेमानी इराक र सिरिया दुवैमा इस्लामिक स्टेट जिहादी समूहलाई हराउने अभियानका नायक थिए।
सन् 2024 विश्वभरका लागि चुनावी वर्ष बन्दैछ। विश्वका 64 मुलुकमा यस वर्ष निर्वाचन हुँदैछ। छिमेकी मुलुक भारत, पाकिस्तान, बंगलादेश, श्रीलङ्का, भुटानदेखि अमेरिका, रसिया र युरोपेली युनियनसम्म यस वर्ष निर्वाचन हुँदैछ। सूचना प्रविधिको बढ्दो प्रयोग, विश्वव्यापीकरण र खुला अर्थव्यवस्थाका कारण यी देशमा आउने नयाँ नेतृत्वले देशभित्र र छिमेकमा मात्र होइन, समग्र विश्वलाई नै कुनै न कुनै प्रभाव पार्ने निश्चित छ। सन् 2024मा विश्वका 49% जनसङ्ख्याले निर्वाचनको अनुभव गर्ने भएका छन्। यस वर्ष हुने निर्वाचनले उनीहरूको कम्तीमा 4 वर्षसम्मको भविष्यलाई निर्धारण गर्नेछ। सबै स्थानमा स्वच्छ र निष्पक्ष निर्वाचन हुन्छ भन्ने सुनिश्चितता भने अवश्य छैन। बंगलादेशमा जनवरीमा हुने निर्वाचनबाट शेख हसिना पुनः सत्तामा आउने निश्चित छ। यता पाकिस्तानमा पनि इमरान खानलाई जेलमा राखेर निर्वाचन गराउने तयारी भइरहेको छ। यसपटक सेनाले नवाज शरीफलाई पुनः सत्ताको बागडोर जिम्मा लगाउने विश्लेषण गरिएको छ। पाकिस्तानमा फेब्रुअरीमा निर्वाचन हुनेछ। भारतमा पनि सन् 2024 को अप्रेलमा मे महिनामा लोकसभाको निर्वाचन हुँदैछ। निरन्तर तेस्रो कार्यकाल पनि प्रधानमन्त्री हुँदै इतिहास रच्ने दाउमा प्रधानमन्त्री नरेन्द्र मोदीको आकांक्षा कतिको सफल हुन्छ समयले नै देखाउनेछ। सन् 2024मा राष्ट्रपति निर्वाचनमा होमिने अमेरिकाले युद्धग्रस्त युक्रेनमा समेत चुनाव हुनुपर्ने बहस गराएको छ। डोनाल्ड ट्रम्पको अलगवादी विचारले रिपब्लिकनमा प्रभाव जमाइरहँदा अमेरिकी घरेलु राजनीतिमा युक्रेन सहायताको मुद्दा राजनीतिक मतभेदमा फसिरहेको छ। युक्रेनमा आक्रमण जारी राखेको रुसमा पनि मार्चमा हुने निर्वाचनबाट भ्लादिमिर पुटिन फेरि सत्तामा आउनेमा रत्तीभर शंका छैन। बेलायतमा यसपटक 14 वर्ष शासन गरेको कन्जर्भेटिभलाई लेबरले उछिन्न सक्ने आकलन भइरहेको छ। यही वर्ष जनवरी 9 मा हुने भुटानको राष्ट्रिय सभाको निर्वाचनका लागि सबै तयारी पूरा भइसकेको छ। मालदिप्समा प्रतिनिधि सभा निर्वाचनको तयारी छ भने श्रीलंकामा राष्ट्रपति र संसदीय निर्वाचन हुनेछ। युरोपियन युनियन र इन्डोनेसिया, इरान, दक्षिण अफ्रिका, दक्षिण Korea, Algeria, Uzbekistan, Ghana, Mozambique, Madagascar, Venezuela पनि चुनावमा होमिँदैछन्। उत्तर कोरियामा सर्वोच्च नागरिक सभा र ताइवानमा राष्ट्रपतीय र संसदीय निर्वाचन हुँदैछ। जनताले आफ्नो शासक आफै छान्न पाउने भएकाले नै विश्वमा प्रचलनमा रहेका राजनीतिक प्रणालीमा निर्वाचन सबैभन्दा उत्तम मानिएको छ। लोकतन्त्रको सुन्दरता भनेको विधिको शासन, प्रेस स्वतन्त्रता, मानव अधिकारको प्रत्याभूति, आवधिक निर्वाचन र बालिग मताधिकार नै हो। महाशक्ति अमेरिका, विश्वकै ठूलो लोकतन्त्र भारत, भौगोलिक हिसाबमा विश्वकै ठूलो रुस, सबैभन्दा धेरै मुस्लिम जनसंख्या रहेको इन्डोनेसिया, सबैभन्दा धेरै जनघनत्व भएको बंगलादेश लगायतका जनताले आफ्नो देशको नेतृत्व चयन गर्नेछन्। यसै वर्ष चुनाव हुने देशमा विश्वमा धेरै जनसंख्या भएका 10 मध्ये भारत, इन्डोनेसिया, बंगलादेश, पाकिस्तान, रुस, अमेरिका, ब्राजिल, मेक्सिको गरी 8 देश छन्। यी देशहरूमा आउने चुनावी नतिजालाई आर्थिक हिसाबले पनि निकै महत्वका साथ हेरिएको छ। शासन सत्ता, ब्याजदर, बजार व्यवस्था, सरकारी नीति र नियमन कस्तो हुन्छ भन्ने आधारमा विश्वकै व्यावसायिक अवस्था यो वर्षको चुनावले निर्धारण गर्ने विश्लेषण गरिएको छ। त्यसका साथै सूचना प्रविधिको बढ्दो प्रयोग, विश्वव्यापीकरण र खुला अर्थव्यवस्थाका कारण यी देशमा हुने चुनावी नतिजाले देशभित्र र छिमेकी मात्र होइन, समग्र विश्वलाई नै कुनै न कुनै प्रभाव पार्ने निश्चित छ। माउन्टेन टेलिभिजन एचडीका लागि अन्तर्राष्ट्रिय एजेन्सीहरूको सहयोगमा बिन्दु अधिकारी, काठमाडौँ।
हमासका वरिष्ठ नेता सालेह अल अरुरी बेरुतमा मारेपछि लेबनान सरकारले इजरायलमाथि मध्यपूर्वमा क्षेत्रीय युद्ध झल्काउन खोजेको आरोप लगाएको छ। इजरायलले भने उक्त घटना लेबनानमाथिको आक्रमण नभएको तर्क गरेको छ। इजरायल सरकारका एक प्रवक्ताले सालेह अल अरुरी हमासको नेतृत्व विरुद्ध गरिएको सर्जिकल स्ट्राइकमा मारिएको बताएका छन्, तर उनले त्यसमा इजरायलको भूमिकाबारे केही टिप्पणी गरेनन्। इजरायलले हमास लडाकु समूह विरुद्ध सैन्य कारबाही थालेपछि ज्यान गुमाउनेको नेतामध्ये अरुरी सबैभन्दा वरिष्ठ हुन्। हमासको साझेदार हिजबुल्लाहले उक्त घटनालाई लेबनानको सार्वभौम सत्तामाथि भएको आक्रमणको संज्ञा दिएको छ। लेबनानका प्रधानमन्त्रीले इजरायलले लेबनानलाई मुठभेडमा तान्न खोजेको आरोप लगाएका छन्। हमासका नेता इस्माइल हानियाले बेरुतमा भएको साङ्घातिक घटनालाई आतंककारी कार्य भन्दै त्यसको लेबनानको सार्वभौमताको उल्लङ्घन गरेको आरोप लगाएका छन्। बेरुतमा हमला भएको क्षेत्रलाई आफ्नो नियन्त्रणमा राखेको लडाकु समूह हिजबुल्लाले उक्त घटनालाई अपराध भन्दै आफ्नो प्रतिक्रिया सजाय बिना आक्रमणकारी पक्ष उन्किन नसक्ने चेतावनी दिएको छ। गाजामा युद्ध चलिरहेका बेला हिजबुल्लाहले इजरायललाई लक्ष्य बनाउँदै बारम्बार रकेट प्रहार गर्दै आएको छ। साहेल अल अरुरीलाई हमासको नेतृत्व पंक्तिमा निकै वरिष्ठ मानिन्थे। उनी राजनीतिक र सैन्य मोर्चा दुवैमा सक्रिय थिए। 57 वर्षीय अरुरी हमासको राजनीतिक विभागका उपनेता थिए। उनले हमासको सैन्य विभाग is al Din al Qassam brigades स्थापना गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए।
अब खेल समाचार। भारत र दक्षिण अफ्रिका बीचको दोस्रो टेस्ट खेलमा पहिलो दिन नै 23 विकेट झरेको छ। दक्षिण अफ्रिकाको केप टाउनमा बलर हाबी बनेको खेलमा पहिलो दिनको समाप्तिमा दक्षिण अफ्रिका दोस्रो इनिङमा 3 विकेट गुमाएर 62 रन बनाएको अवस्थामा छ। दक्षिण अफ्रिका अझै पनि 36 रनले पछि छ। यो टेस्टको पहिलो पालोमा दक्षिण अफ्रिका 55 र भारत 153 रनमा समेटिएका छन्। घरेलु टोलीलाई 55 रनमा रोक्न भारतका मोहाद सिराजले 6 तथा जसप्रीत बुमराह र मुकेश कुमारले 2-2 विकेट लिए। भारतले पहिलो इनिङमा 153 रन बनाएर 98 रनको अग्रता लियो। भारतका विराट कोहलीले 46, रोहित शर्माले 39 र शुभमन गिलले 36 रन बनाए। भारतका 7 खेलाडी शून्यमा आउट भए। भारत विरुद्ध दक्षिण अफ्रिकाका कागिसो रबाडा, लुन्गी एनगिडी र नान्द्रे बर्गरले समान 3 विकेट लिए। पहिलो दिनको खेल सकिँदा दक्षिण अफ्रिकाले दोस्रो इनिङमा 3 विकेट गुमाएर 62 रन बनाएको छ। एडेन मार्क्रम 36 रनमा अभिजित छन्। उनलाई डेभिड बेडिङ्घमले 7 रनमा साथ दिइरहेका छन्। दुई खेलको सिरिजमा दक्षिण अफ्रिका 1-0ले अघि छ।
सशस्त्र प्रहरी बलको एपीएफ क्लबले प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। बुधबार किर्तिपुर स्थित त्रिवी मैदानमा कोशी प्रदेशलाई 11 रनले पराजित गर्दै एपीएफ च्याम्पियन बनेको हो। एपीएफले दिएको 115 रनको लक्ष्य पछ्याएको कोशी 20 ओभरमा 4 विकेटको क्षतिमा 103 रनमा सीमित रह्यो। कोशीका लागि कप्तान रुबिना छेत्री 62 रन जोडिन्। अन्तिम ओभरमा जितका लागि 16 रन चाहिएको स्थितिमा रुबिना पहिलो बलमै आउट भइन्। उनले 58 बलमा 7 चौका र 1 छक्का प्रहार गरिन्। त्यस्तै काजल श्रेष्ठले 22 रन जोड्दा कोशीका अरू ब्याटर चल्न सकेनन्। बलिङमा एपीएफका करुणा भण्डारी र कप्तान सीता राणा मगरले एक एक विकेट लिए। खेलमा टस जितेर पहिले ब्याटिङ गरेको एपीएफले 7 विकेटको क्षतिमा 114 रन बनायो। एपीएफका लागि इन्दु वर्माले 53 रनको अर्धशतकीय पारी खेलिन्। उनले 47 बलमा 6 चौका र 1 छक्का प्रहार गरिन्। ओपनर ज्योति पाण्डेले 27 रन र रोमा थापाले 14 रन बनाइन्। एपीएफका अरू ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। कोशी प्रदेशकी अप्सरी बेगमले ह्याट्रिक गरेपछि एपीएफ 114 रनको मध्यम स्कोरमा समेटिएको हो। एलिसा खड्डियाले 2 विकेट लिइन्। एपीएफ प्रतियोगितामा अपराजित रहँदै च्याम्पियन भएको हो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपाल र भारतले 3वटा प्रसारण लाइन संयुक्त रूपमा उद्घाटन गर्ने, दुवै देशका परराष्ट्र मन्त्रीको रोहबरमा 10,000 मेगावाट विद्युत व्यापार सम्झौतामा हस्ताक्षर हुने।
राष्ट्रिय सभा निर्वाचनमा मिलेर जान सत्ता गठबन्धनसँग एमाले अध्यक्ष ओलीको प्रस्ताव, काङ्ग्रेस र माओवादी लचक, अन्य दलले भने स्पष्ट प्रस्ताव ल्याई छलफल गर्न सकिन्छ।
देश प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूको नियन्त्रणमा परेको कंग्रेस महामन्त्री गगन थापाको टिप्पणी, विस्थापन गर्ने प्रयासबाट आफू नथाकेको जिकिर।
भूकम्प प्रभावित जिल्लाको समस्याप्रति केन्द्र र प्रदेश सरकार जिम्मेवार नभएको भन्दै स्थानीय जनप्रतिनिधिले पोखे असन्तुष्टि, पुनर्निर्माण रकम अपर्याप्त रहेको भनाई।
काठमाडौँको फोहोर वैज्ञानिक व्यवस्थापन हुन नसक्दाको पीडा, ल्यान्डफिल्ड साइट क्षेत्रका बासिन्दाको हरिबिजोग, आर्थिकसँगै सामाजिक चक्र समेत डामाडोल।
इरानमा जनरल कासिम सुलेमानीको वार्षिक स्मृतिमा आयोजित भिडमा दुईवटा विस्फोट हुँदा मृत्यु हुनेको सङ्ख्या 103 पुग्यो। 141 जना घाइते, केहीको अवस्था गम्भीर।
र भारत र दक्षिण अफ्रिका बीचको दोस्रो टेस्ट क्रिकेटमा पहिलो दिन नै झर्यो 23 विकेट। पहिलो पालोमा दक्षिण अफ्रिका 55 र भारत 153 रनमा समेटिए।
माउन्टेन समाचार अहिले सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।